फाइनल्ली मैले फाइलिङ गरिसकेँ। यहाँको सबै बोट बिरुवाको विवरण तयार गरिसकेको छु। फाइलिङ मिलेको छ अब। Welcome guys, यहाँलाई स्वागत छ। म चाहिँ आज एउटा च्याट बनाउँदैछु यो बोट बिरुवाको जाति, प्रजाति, ठाउँ, उचाइ, यसको तापक्रम, परागसेचन हुन्छ हुँदैन लगायतका विवरणहरू यसरी तयार गर्नुपर्ने हुन्छ। सो मेरो फाइल म मिलाउँदैछु र यहाँको बोट बिरुवाको बारे सम्पूर्ण विवरण एक हिसाबले लिएर यहाँको फार्म घुमेर काम र जिम्मेवारीको बारेमा थ्योरी अलिकति कोचिङ पनि भइसक्यो। त्यस पश्चात म प्र्याक्टिकल्ली अब यो सैद्धान्तिक रूपमा अलिकति यसलाई मैले तयार गर्छु। त्यसपछि व्यवहार त प्र्याक्टिकल्ली फिल्डतिरै हुन्छ हाम्रो प्राय, र पनि अब यसको सम्पूर्ण विवरणहरू यहाँ तयार गर्नुपर्ने भएको कारणले मैले यहाँ फाइलहरू त्यही भएर तयार गर्न लागिरहेको छु। सो अब यसको सम्पूर्ण कुराहरू विवरणहरू चाहिँ म तयार गर्छु है त गाइस। हुँदैछ काम निरन्तर, अब हुन्छ, केही समय लाग्छ मलाई है, केही घन्टा भनौँ न। त्यसपछि आजको भ्लग चाहिँ यस्तै विवरणहरू फाइलिङ गर्ने मात्रै हुनेछ है त। ल साथी हो, आजको हाम्रो खाजामा चाहिँ नस्पाती परेको छ। नस्पाती खाँदैछौँ हम, एकदमै स्वादिलो टेस्टी छ नस्पाती। सो यहीँको स्थानीय फलेको। ल फाइनल्ली मैले फाइलिङ गरिसकेँ यहाँको सबै बोट बिरुवाको एल्टिच्युड, प्रजातिहरू, परागसेचन, तापक्रम, उचाइ, ठाउँ होइन, जातहरूको यो विभिन्न र सङ्ख्या र यसका विभिन्न कुराहरूको सबै कुराहरू विवरण तयार गरिसकेको छु। फाइलिङ मिलेको छ, अब हुन्छ। सो आजको भ्लग चाहिँ यस्तै छ। पूर्ण विवरण एक खालको यो तयारी सकाएको छु। यो चाहिँ मेरो आफ्नो तयारी हो र मैले यो नर्सरीमा अथवा पञ्चतत्व जैविक दरबार फार्ममा भएका सम्पूर्ण फलफुल र बोट बिरुवाको विवरण र यहाँ कसरी यसलाई समायोजन गर्ने, मतलब यहाँ कसरी चाहिँ यो कामलाई व्यवस्थापन गर्ने भन्ने कुराको एक खालको अब यो फाइलिङहरू मिलाइसकेको छु। ल त गाइज, यति भन्छु, धेरै कुरा गर्न आउँदैन। यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला, अहिले छुटौँला।